हामी सपिङ मलमा गएर मेड इन जर्मन नखोजौँ। आदरणीय साथीहरू, म आग्रह गर्दछु तपाईँलाई, हामी गएर मेड इन इटालियनका कोडहरू नखोजौँ, मेड इन नेपाल खोजौँ। यहाँ मूल्य वृद्धिले आकाश छोइरहेको छ, देशको आर्थिक घाटा घटिरहेको छ। हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले पनि अझ तपाईँको ब्यानरमा लेख्न भुल्दैनन्, समृद्धि देशको लागि, समृद्ध देश गरे। कसरी हुने यो समृद्ध देश कुन्नी? देश पुरै डुब्यो भने कि त सरकारले अर्को देशसँग ऋण काट्नु पर्यो, कि त सरकारले के गर्नु पर्यो भनेपछि जनता भोकभोकै मर्छ। यो 100% हुन्छ। यदि सरकारले अहिले बेलैमा सचेत गर्न 2 खर्ब रुपैयाँ, यानि कि 45 दिनमा 2 खर्ब रुपैयाँ भनेको तपाईँको 12 महिनामा कति भयो? अन्त देशमा के हुन्छ भनेपछि जसरी पनि नौजवान युवाहरूलाई देशमा रोजगारी दिउँ, एउटा इन्टरप्रिनियर गरौँ। युवा उद्यमी भनेको देश विकास हो। युवालाई कसरी उद्यमतिर धकेल्ने, उद्यमी युवालाई कसरी बनाउने, त्यसको पोलिसी हुन्छ अरू देशमा। हाम्रो देशमा के छ थाहा छ तपाईँको? हाम्रो देशमा कसरी व्यापार रोक्ने, माछा रोकिदिउँ, अहिले माछाको आयात हुन्छ, माछा नखाएर नेपाली मर्ने नेपाली भने कोही पनि छैन। अनि तपाईँको सुनहरू रोकिदिउँ, हिरा रोकिदिउँ, तपाईँको जुन नेपालमा तपाईँको अति आवश्यक चिजहरू अहिले इम्पोर्ट गर्न रोकिदिउँ न। यो रोकिने बित्तिकै देशको आर्थिक घाटा तपाईँको रोकिन्छ। सरकारी कर्मचारी र सरकारका जति पनि नीति कार्यक्रमहरू छन्, सरकारी कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, यी तपाईँको प्याप्सन, एमडी अप्सनका विद्यार्थीहरूलाई नेपालमा बनेको कपडा लगाउनलाई तपाईँको उर्दी जारी गर्नुहोस् न सरकारबाट। करोडौँको रोजगारी सिर्जना हुन्छ यहाँ, अरबौँ रुपैयाँ बच्छ यहाँ, खरबौँको तपाईँको पैसाहरू बच्छ। काठमाडौँमा तपाईँको दर्ता भएको कम्पनीले भक्तपुरमा व्यापार गर्न पाउँदैन यहाँ। उसले केन्द्रीय सरकारलाई तपाईँको राजस्व तिरेको छ कि छैन? छ नि। भने केन्द्रीय सरकारको राजस्व स्थानीय सरकारले तपाईँको ल्याइसके पछाडि कुनै पनि जनताले तपाईँको एकरूपताको शासन हुनुपर्छ कि पर्दैन? डबल ट्याक्सेसन सिस्टम किन लागू गरेको? यही हिसाबले यदि तपाईँको आर्थिक घाटा हुँदै गयो भने देश तपाईँको एक वर्षभित्र हाम्रो देश तपाईँको जिम्बाब्वे हुन्छ।
ज्ञानेन्द्रजी, तपाईँलाई PNP खबर.कममा स्वागत छ।
हस्, धन्यवाद। तपाईँ म आरामै छु।
आराम हुनुहुन्छ? अहिले पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ? विगतमा तपाईँले करको विषयमा विभिन्न किसिमको अभियान सञ्चालन गर्नुभयो, विभिन्न आवाज उठाउँदै हिँड्नुभयो। अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ?
होइन, यही करलाई अझै हामीले सकेका छैनौँ जनतामाझ अहिले पुर्याउनलाई। किनभने जुन कर सिस्टम छ नेपालको, जुन हिसाबले जनताले कर पे आउट गरेको छ, जुन कर तिरेको छ, त्यो अनुसारको सुविधा जनताले पाएको छैन अझै पनि। र अर्को कुरा के छ भने यो लडाइँ जारी रहनेछ, अहिले होइन जुगौँ जुग चल्नेछ जबसम्म जनताले आफूले तिरेको पैसाको सर्भिस पाउँदैन। अहिले पनि हामीले भनेको जनतालाई तपाईँको यस्तो आशा र भरोसा छैन कि जहाँ जनतालाई हामीले फुल्ली रूपमा तपाईँको जनताले कर तिरिसके पछाडि ओहो हामीले कर तिरेको यता यता गएको रहेछ, सरकारले यो यो सुविधा दिएको रहेनछ भनेर अहिले पनि जनतालाई फिलिङ भएको छैन। हामी त एउटा अहिले बिरुवा रोपिरहेछौँ, यसको यही काममा हामी व्यस्तता छौँ र यो काम सँगसँगै अरू काम पनि आइरहेको हुनाले त्यो कामलाई साथसाथमा लिएर अगाडि बढ्दैछौँ हामी अहिले।
तपाईँ एक्लैको पहलले मात्रै, तपाईँले आवाज उठाउँदा मात्रै सरकारले यतातर्फ ध्यानाकर्षण होला र?
होइन, सरकारले अहिले ध्यान आकर्षण गर्नुपर्छ भन्ने कुरा पनि होइन। तर अर्को कुरा के हो भने पछाडि हामीले जुन प्रयास गरिरहन्छौँ, एउटा हामी नागरिक, एउटा तपाईँको कस्तो भनेपछि तपाईँको एक हिसाबमा हामीले क्षमतावान नागरिक, एक हिसाबले तपाईँको शिक्षित नागरिक भएको हैसियतले, एउटा राष्ट्रको तपाईँको स्वावलम्बन नागरिक भएको हिसाबले हामीले यो कुरा उठाउने हो। राष्ट्रले कुनै न कुनै दिन सुन्छ यो कुरा, यो गर्नुपर्ने बाध्यता हुन्छ। सुन्ने नसुन्ने भन्दा पनि जुन गलत भइरहेको छ त्यो गलत चाहिँ तपाईँको त्यो गलतलाई तपाईँको जहिले पनि सत्यको बाटोमा एक दिन न एक दिन राज्य हिँड्नेछ, देश विकास हुनेछ, हामीप्रति भरोसा हुनेछ। युवा हामी जस्ता नौजवान युवाहरूले देशकामै रोजगारी सिर्जना गर्नेछन्, राष्ट्र समृद्ध र शान्ति राष्ट्र हुनेछ भन्ने हामी आशाका साथ हामी लागि परिरहेछौँ अहिले।
अहिले पछिल्लो समयमा देशमा आर्थिक व्यापार घाटा 45 दिनमा मात्रै 2 खर्ब 45 अर्ब पुगेको छ। देश यस्तै आर्थिक घाटामा चलिरहँदा देश कतातिर जाला?
अब यो कुरा त सबैभन्दा कुरो भनेको तपाईँको सरकारमा बसेका, जुन नेपाल सरकारमा अहिले जो बसेका तपाईँको सम्माननीय मन्त्रीज्यूहरूदेखि लगेर ब्युरोक्राट्सहरूले ध्यान दिनुपर्ने कुरा हो। किनभने यही हिसाबले यदि तपाईँको आर्थिक घाटा हुँदै गयो भने देश तपाईँको एक वर्षभित्र हाम्रो देश तपाईँको जिम्बाब्वे हुन्छ। किनभने पैसाको भ्यालु हुँदैन, देश पुरै डुब्छ, देश पुरै डुब्छ। अहिलेसम्म कहिले पनि नडुबेको देश अर्थतन्त्रमा पुरै डुब्छ। देश पुरै डुब्यो भने कि त सरकारले अर्को देशसँग ऋण काट्नु पर्यो, कि त सरकारले के गर्नु पर्यो भनेपछि जनता भोकभोकै मर्छ। यो 100% हुन्छ। यदि सरकारले अहिले बेलैमा सचेत गर्न 2 खर्ब रुपैयाँ, यानि कि 45 दिनमा 2 खर्ब रुपैयाँ भनेको तपाईँको 12 महिनामा कति भयो?
तपाईँको भन्नुहोस्, 12 महिनामा मिनिमम भएन भने तपाईँको 12 महिनामा तपाईँको मिनिमम हुँदै भएन भने पछाडि तपाईँको एक 12 महिनामा 23देखि 24 खरबको तपाईँको देशलाई 24देखि 25 खरबको देशलाई घाटा हुन्छ। जब देशको अर्थतन्त्र जम्मा 13 खर्ब भइरहेको बेला देशमा 25 खर्ब तपाईँको व्यापार घाटा भइदियो भने देशमा के हुन्छ? केही पनि हुँदैन। यहाँ भोकमरी पर्चिन्छ, हाहाकार मच्चिन्छ। इन्फ्लेसनको रेट अहिलेको सरकारमा मूल्यवृद्धि यति धेरै छ कि तपाईँको पछिल्ला सरकारको तुलनामा, सबै सरकारको तुलनामा सबैभन्दा बढी मूल्यवृद्धि यो सरकारको पालामा भएको छ। सबैभन्दा बढी तपाईँको आर्थिक घाटा पनि यो सरकारको पालामा भएको छ। यो हिसाबमा जनताले बुझ्नुपर्छ, जबसम्म देशमा आर्थिक घाटा यति धेरै आर्थिक घाटा भइरहेछ कि अब देशमा तपाईँको रुपैयाँको मूल्य नै पाउन सकिँदैन। जस्तै एउटा उदाहरण दिन्छु तपाईँको, जिम्बाब्वेमा के भएको थियो भने 10 लाख रुपैयाँमा एउटा केक किनेर मान्छेले खाइरहेको थियो। अब यो स्थिति नेपालमा आउन सक्छ। यो विकराल स्थिति हो। देशमा सबैभन्दा ठुलो विकराल स्थिति छ। देशमा अर्थतन्त्र डुब्दै गइरहेको छ। जब देशमा अर्थतन्त्रै छैन भने देश सुन्दर र समृद्धि देश बनाउँछु भनेर प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले यो नारा गरिरहेको नारा के हुन्छ भने एउटा नाटकबाजी र ड्रामा हुन्छ। यो कसरी हुन्छ तपाईँको सुन्दर र समृद्धि देश जब देशको आर्थिक घाटा तपाईँको 24 खर्ब, तपाईँको 2 खर्ब रुपैयाँ भनेको 45 दिनमा छ, 2 खर्बभन्दा बढी भनेपछि कहाँबाट सुन्दर शान्त र समृद्धि हुन्छ? कसरी समृद्धि हुन्छ? बाहिर मुखले थोरै हामी नाटक खेल्न बसेका छौँ र तपाईँको समृद्धि हुनलाई व्यवहारमा परिवर्तन हुन पर्यो, देशको अर्थतन्त्रमा विकास हुन पर्यो, देशका आर्थिक नीतिहरू बन्न पर्यो, देशको तपाईँको इकोनोमिक सिस्टमलाई अगाडि बढाउनु पर्यो, बल्ल तपाईँको देशमा तपाईँको सुन्दर समृद्ध देश हुन्छ। यहाँ मूल्यवृद्धिले आकाश छोइरहेको छ, देशको आर्थिक घाटा घटिरहेको छ। हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले पनि अझ तपाईँको ब्यानरमा लेख्न भुल्दैनन्, समृद्धि देशको लागि समृद्ध देश गरे। कसरी हुने यो समृद्ध देश कुन्नी? मैले केही पनि बुझेको छैन यो कुरा। देश यही हिसाबले अगाडि बढ्ने हो भने देश छिटै नै तपाईँको जिम्बाब्वेको जस्तो हालत हुन्छ अनि नेपाल तपाईँको विकराल स्थितिमा आउँछ हजुरको।
यो व्यापार घाटालाई एकैतर्फ नाफातर्फ मोड्न त सकिँदैन। सरकारले अथवा अहिले पछिल्लो समय जुन सरकारमा हुनुहुन्छ अर्थमन्त्री, उहाँलाई चाहिँ अहिलेसम्मकै उत्कृष्ट अर्थमन्त्रीको रूपमा पनि विभिन्न किसिमबाट चित्रण गरिँदै आइएको छ। केही होला नि त सरकारको योजना पनि।
अनि सरकारको योजना त बाहिर देखाउनु पर्यो नि, देश अर्थतन्त्रमा डुबिसक्यो, योजना देखाउनु पर्यो। देशमा उत्पादन के के गर्ने त? मेन कुरा भने देशमा उत्पादनको कुरा हो। उत्पादन के के गर्ने भन्ने कुरा त देशमा देखाउनु परेको परेन अर्थमन्त्रीज्यूले। उत्पादन कहाँ छ यहाँ? चामल उत्पादन गर्दैन नेपालीमा हामीले, नेपालीहरूले गोलभेडा उत्पादन गर्दैन। तपाईँको आलु हाम्रो हिमालदेखि लगेर तपाईँको हिमालका माथि तपाईँको सगरमाथाको फेजदेखि लगेर तराईका फाँडहरूसम्म, नेपालको बोर्डरसम्म आलुको एउटा चानालाई काटेर फाल्दाखेरि तपाईँको आलु उत्पादन हुने यति उर्वर भूमिमा हामीहरू आलुमा आयात गर्छौँ, खुर्सानी आयात गर्छौँ, तपाईँ गोलभेडा आयात गर्छौँ, धान आयात गर्छौँ, चामल आयात गर्छौँ, दाल आयात गर्छौँ, तेल आयात गर्छौँ, नुन आयात गर्छौँ भने यो देशमा हामी किन बसिरहेछौँ? यसलाई रोक्न सक्ने त सरकारको कुनै पोलिसी जनतामा ल्याउनुपर्छ कि पर्दैन? यत्रो 6-7 महिना बितिसक्यो सरकारको, ल्याउनुपर्छ कि पर्दैन?
विगतमा बङ्गलादेशसँग नाफाको व्यापार गरिरहेको अवस्थामा अहिले पछिल्लो समयमा चाहिँ बङ्गलादेशसम्मको व्यापार पनि घाटामा जानुको मुख्य कारक तत्त्व चाहिँ के लाग्छ तपाईँलाई?
मुख्य कारक त भन्दा सरकारको बिजनेस पोलिसी। यहाँ के छ भने नेपालमा अन्त देशमा के हुन्छ भनेपछि जसरी पनि नौजवान युवाहरूलाई देशमा रोजगारी दिउँ, एउटा इन्टरप्रिनियर गरौँ। युवा उद्यमी भनेको देश विकास हो। युवालाई कसरी उद्यमतिर धकेल्ने, उद्यमी युवालाई कसरी बनाउने, त्यसको पोलिसी हुन्छ अरू देशमा। हाम्रो देशमा के छ थाहा छ तपाईँको? हाम्रो देशमा कसरी व्यापार रोक्ने, युवाहरूलाई कसरी काम गर्न नदिने, त्यो पोलिसीमा लागेका हुन्छन्। जस्तै उदाहरण दिन्छु तपाईँको, सपोज मानौँ हामीले तपाईँको एउटा कम्पनी खोल्न लाग्यौँ भनेपछि सबैभन्दा पहिला मान्छेसँग तपाईँको फाइनान्स हुँदैन। फाइनान्स नभयो भने ऊ ब्याङ्कमा जान्छ। ब्याङ्क के छ, काठमाडौँमा घर भयो भने लोन दिन्छ, काठमाडौँभन्दा बाहिरको तपाईँको लोनै छैन, ऊ लोनै दिन चाहन्न ब्याङ्क। सरकारले कुनै पनि तपाईँको पोलिसीहरू ल्याएको छैन। कहाँ युवा स्वरोजगार अभियान भन्छ, यो नाटक गर्ने र कार्यकर्ता पाल्ने बाहेक अरू केही पनि काम छैन तपाईँको। अब ब्याङ्कले रोक्छ, ब्याङ्कबाट तपाईँ कसरी कसरी पैसा जोगाड गरेर तपाईँ कम्पनी बनाउनुहोस्, आएर सरकारी कर्मचारीले यसरी रोक्छन् कि तपाईँको कहाँबाट कसरी तपाईँको उसको बिजनेस रोक्ने, सिर्फ लक्ष्य र उद्देश्य त्यही मात्रै हुन्छ। जसै कतातिर रोक्ने, कहाँबाट घुस खान पाइने र कसरी त्यसको बिजनेस रोक्ने। अब बिचराले त्यति पनि गरेर तपाईँको कम्पनी स्थापना गर्यो, आयो भने अब ट्रेड युनियन घुसाएर बन्द गर्ने। अब बिचरा त्यति गरेर आयो, अब बजारमा बेच्न पर्यो, बजारमा कुनै पनि सामान उत्पादन गरेर बेच्न पर्यो भने बजारमा कहाँ नगरपालिका, अहिले स्थानीय सरकारको यति दादागिरी छ नेपालमा, किनभने तपाईँको यहीँ काठमाडौँकै कुरा गर्छौँ, काठमाडौँमा तपाईँको दर्ता भएको कम्पनीले भक्तपुरमा व्यापार गर्न पाउँदैन। यहाँ उसले केन्द्रीय सरकारलाई तपाईँको राजस्व तिरेको छ कि छैन? छ नि। भने केन्द्रीय सरकारको राजस्व स्थानीय सरकारले तपाईँको ल्याइसके पछाडि कुनै पनि जनताले तपाईँको एकरूपताको शासन हुनुपर्छ कि पर्दैन? डबल ट्याक्सेसन सिस्टम किन लागू गरेको? जनता के करै तिर्नको लागि जन्मे हो? जसरी पनि युवाहरूलाई रोकौँ भन्ने जुन पोलिसी छ, यो पोलिसी जबसम्म खारेज हुँदैन देश विकास हुन्छ, देश अगाडि बढ्छ भन्नु खोक्रो नारा।
एउटा खोक्रो नारा गर्ने, राष्ट्रियताको नारा जस्तै एउटा खोक्रो नारा गर्ने अनि चुनाव जित्ने आउने एउटा यो अभिपारा हो यो।
अहिले पछिल्लो समय प्रत्येक जनताको थाप्लोमा पछिल्लो तथ्याङ्क अनुसार 25,000 ऋण परेको छ। यसको जिम्मेवारी चाहिँ को को त?
यसको जिम्मेवारी सबैभन्दा पहिला भनेको नेपाल सरकारका कर्मचारीहरू, अनि त्यसपछि गएर माननीय सम्माननीय जनप्रतिनिधिहरू। बिचरा मैले केही पनि खाएको छैन, राज्यबाट केही पनि पाएको छैन, मैले ऋण ल्याएँ बाहिरबाट, सरकारले ल्याएर भ्रष्टाचार बनाएर घर बनाइहाले। जस्तो विदेशबाट ऋण दियो, जस्तो तपाईँको युएनडिपीले ऋण दियो, विश्व ब्याङ्कले ऋण दियो, देश विकास गर भनेर ऋण दियो, त्यो ऋण ल्याएर नेताहरूले आफ्नो खल्तीमा हालिहाले अनि सरकारी कर्मचारीले हालिहाले। नत्र एउटा शाखा अधिकृतले तपाईँको अरबौँका बिल्डिङ, करोडौँका बिल्डिङ कसरी बनाउँछन्? एउटा उपसचिवले कसरी बनाउँछ करोडौँका बिल्डिङ? एउटा सहसचिवले कसरी बनाउँछ एउटा करोडौँका बिल्डिङ? एउटा न्यायाधीशले, प्रधान न्यायाधीशको तलब पनि एउटा आर्थिक हिसाबका हेर्ने हो भने तपाईँको यहाँ बिल्डिङ बनाउने हैसियत हुँदैन नेपालको तलब अनुसार। उनीहरूले लाखौँ लाखका तपाईँको करोडौँ करोडौँका बिल्डिङ कसरी बनाउँछन् भने बाहिरबाट यस्तै पैसा आएको हुन्छ, ग्रान्ट आएको हुन्छ, लोन आएको हुन्छ, त्यो लोन आफ्नो खोल्टोमा हाल्ने अनि ऋण जति जनताको थाप्लोमा गर्ने भने जनता भनेको सोझो भेडा जस्तै भयो। अनि यिनीहरूले के गर्ने, ऋण ल्याउने अनि आफ्नो थाप्लो आफूले युज गर्ने अनि जनताको थाप्लोमा हाल्ने। अब यही स्थिति अगाडि बढ्दै गयो भने जनता 25,000 होइन 2.5 लाखभन्दा बढी तपाईँको एक महिनामा, एक वर्षमा अझ बढी जनताको थाप्लोमा ऋण आउँछ। अब यही हिसाबले अर्थतन्त्र बढ्यो भने यो सरकारमा तपाईँको सबैभन्दा कमजोरी भनेको तपाईँको सरकारी कर्मचारी र तपाईँको ब्युरोक्रेटमा सरकारी कर्मचारी र हाम्रा जनप्रतिनिधि यसको मुख्य दोषी हुन्। यिनीहरूको सरकारी सम्पत्ति जति पनि तपाईँको सम्पत्ति यिनीहरूले जति पनि तपाईँको कुम्ल्याएका छन् जुन अवैधानिक ढङ्गबाट, यो सार्वजनिक र राष्ट्रियकरण जबसम्म हुँदैन देशमा तबसम्म देश कहिल्यै पनि विकास हुँदैन।
यो अविकसित राष्ट्रको रूपमा चिनिँदै गर्दाखेरि चाहिँ यसको मुख्य दोषी चाहिँ तपाईँ सरकार र जनप्रतिनिधिलाई लाउन चाहनुहुन्छ?
होइन, जनता पनि हुन् यसमा, किनभने हामी त्यस्ता मान्छेलाई चुन्छौँ कि जो जिन्दगीमा केही पनि गर्न जान्दैनन्, खोक्रा भाषण गर्छन्, नाटकबाजी र ड्रामा गर्छन्, त्यस्ता मान्छेलाई चुन्छौँ हामी। अब चुनाव आयो भने हामी रक्सी र मासु भात खोज्छौँ, हजुरको आफ्नो फेभर खोज्छौँ, चुनाव त्यो होइन नि त। अनि त्यति गरेर जिताएर पठायो, त्यो जनताको लागि काम गर्दैनन्। अनि सरकारी कर्मचारी भनेको त एनी how देश लुटौँ भन्नु भएर केही पनि छैन, उनीहरूको भिजनै त्यही छ, पछिल्लो तथ्याङ्कले देखाउँछ हजुरको।
नेपालको व्यापार घाटाको समाधान चाहिँ के त अब?
व्यापार घाटाको समाधान भनेको सबैभन्दा पहिला भनेको आयात रोक्न पर्यो। जस्तो सबै चिज नेपालमा कम्पलसरी छ भन्ने छैन, जस्तै माछा नेपालले नखाँदा पनि केही फरक पर्दैन। देश भनेको एउटा घर हो, एउटा घर हो। हाम्रो घर चलाउनलाई यदि घरमा पैसा छैन भने, घरमा यदि पैसा छैन भने कुनै पनि खाने चिज कुराहरू अर्थात् तपाईँको कुनै पनि अलिकति महँगा चिजहरू तपाईँको रोक्नुपर्ने हुन्छ, होइन? नेपालमा के छ, सुनको आयात नगरिदिए भएको त किन आयात गर्ने सुन? सुनले के गर्छ नेपालमा? कुनै पनि फाइदा छैन सुनबाट। सुनको आयात रोक्नुहोस्, माछाको आयात रोक्नुहोस्। माछा नखाएर नेपाली मर्ने होइन नि त। अनि लत्ता कपडाहरू जति पनि नेपालमा बनाएका छन् उनलाई प्रोत्साहन गर्नुहोस्, अगाडि बढाउनुहोस्, ब्याङ्कले लोन दिनुहोस्, ऊ कपडा नेपालले लगाउने सिस्टम अगाडि बढाउनुहोस्। सरकारी कर्मचारी र सरकारका जति पनि नीति कार्यक्रमहरू छन्, सरकारी कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, यी तपाईँको प्याप्सन, एमडी अप्सनका विद्यार्थीहरूलाई नेपालमा बनेको कपडा लगाउनलाई तपाईँको उर्दी जारी गर्नुहोस् न सरकारबाट। करोडौँको रोजगारी सिर्जना हुन्छ यहाँ, अरबौँ रुपियाँ बच्छ यहाँ, खरबौँको तपाईँको पैसाहरू बच्छ, देशको खरबौँ तपाईँको व्यापार घाटा बन्द हुन्छ। केही छैन, अति सजिलो छ, सिर्फ एउटा पोलिसीले, सिर्फ एउटा पोलिसी। त्यो पोलिसी गर्न चाहँदैनन् किनभने कमिसन आएको हुन्छ यिनीहरूलाई, त्यो जनताले बुझ्दैन। माछा रोकिदिउँ, अहिले माछाको आयात हुन्छ, माछा नखाएर नेपाली मर्ने नेपाली भने कोही पनि छैन। अनि तपाईँको सुनहरू रोकिदिउँ, हिरा रोकिदिउँ, तपाईँको जुन नेपालमा तपाईँको अति आवश्यक चिजहरू अहिले इम्पोर्ट गर्न रोकिदिउँ न, यो रोकिने बित्तिकै देशको आर्थिक घाटा तपाईँको रोकिन्छ। अनि नेपालमा तपाईँको नेपालका कल कारखाना उद्योगहरूलाई, बिचरा नेपाल कति विकसित थियो हेर्नुहोस् त, तपाईँको बाँसबारी छाला उद्योग एसियाकै सबैभन्दा प्रसिद्ध छाला उद्योग थियो, हिमाल सिमेन्ट साउथ एसियाकै सबैभन्दा ठुलो सिमेन्ट फ्याक्ट्री, तपाईँको वीरगञ्ज चिनी उद्योग तपाईँको साउथ एसियामा सबैभन्दा बढी तपाईँको इन्डियामा चिनी सप्लाई गर्ने देश तपाईँको। त्यसपछि गएर हेटौडा टेक्सटाइल्स, जब तपाईँको इन्डिया, तपाईँको भारत, बङ्गलादेशमा तपाईँको टेक्सटाइल भनेको के हो थाहा थिएन, नेपालमा तपाईँको हेटौडा टेक्सटाइलले विश्व मार्केट खाएको थियो। गोर्खाली टायर कहाँ गयो त आज? जब देशमा उद्योग धन्दा र कल कारखाना छैन भने देश विकास कसरी हुन्छ? यो कसरी सोध्छ यहाँको नेताहरूले र यहाँको जनताले? म यही अचम्म लाग्छ के युवाहरू जतै सबै खाडीमा, अनि जति पनि यङ जेनेरेसन तपाईँको नौजवानहरू खाडीमा पठाउने, त्यहाँबाट रेमिटान्स ल्याउने, आहा रेमिटान्स आयो भनेर खुसी हुने, अनि त्यसपछि गएर तपाईँको देशमा कल कारखाना उद्योग केही पनि खोल्न नदिने, बन्द गर्ने, अनि कहाँबाट देश विकास हुन्छ भने यो कसरी देश विकास हुन्छ भनेर अर्थमन्त्री खोक्रो भाषण ठोकेर बस्नु भएको छ अहिले।
नेपाललाई आर्थिक रूपमा समृद्ध पार्नको लागि अर्थ मन्त्रालयले चाहिँ के कस्तो पहल कदमी चाल्नुपर्छ त? अब
पहल गर्दैन अर्थ मन्त्रालयले, पहल गर्न कति सजिलो छ अर्थ मन्त्रालयमा। म अर्थमन्त्रीलाई यो मिडियाबाट भन्छु, एउटा म सामान्य एउटा नौजवान हो, नेपालको एउटा युवा हो म, एउटा यो देशको भविष्य भोलि हामीसँग छ, हामी यो देशको भविष्यमा भोलि हामी बाँच्ने हो। सम्माननीय अर्थमन्त्रीज्यू, म तपाईँलाई भन्छु, नेपालमा एन्टी डम्पिङ ट्याक्सलाई लागू गर्नुहोस्। तपाईँको ट्याक्सलाई पारदर्शिता गर्नुहोस्। तपाईँको जति पनि सरकारी कर्मचारी र तपाईँको जति पनि कर्म भ्रष्टाचारका केस छन् त्यो केसलाई अगाडि बढाउनुहोस्। देशमा तपाईँको आएर तपाईँको देशमा जुन राष्ट्रमा जुन जुन विकासमा जुन जुन देशमा बनिरहेका उत्पादन हुन्छन् त्यो उत्पादनको प्रयोग गर्नुहोस्। अझ बन्छ भने त्यो उत्पादनलाई कम्पलसरी तपाईँको सरकारी निकाय, तपाईँको यो गैर सरकारी संस्थाहरूमा जति पनि देशको प्रोडक्टलाई लागू गर्ने एउटा नियम कानुन बनाउनुहोस्। अझ त्यति सकिँदैन भने पछाडि तपाईँको आयात सकभर रोक्ने काम गर्नुहोस्, कसरी देशमा उत्पादन गर्ने यो काम गर्नुहोस्। तपाईँको एन्टी डम्पिङ ट्याक्स भन्ने हुन्छ, त्यो ट्याक्सलाई अलिक अति पारदर्शिता लागू गर्नुहोस्। अनि यो भयो भने देश विकास हुन्छ। अब म देश विकास गर्छु भन्ने गएर तपाईँको सिङ्गापुरको तपाईँको साडी ल्याएर लाउने भने कहाँबाट हुन्छ देश विकास? हुँदै हुँदैन नि, सम्भवै छैन यस्तो। अहिले त्यही भइरहेछ, मुखले एक भन्ने व्यवहारले अर्को गर्ने। अर्थमन्त्रीलाई म यो आग्रह गर्न चाहन्छु, देश विकास गर्नलाई एन्टी डम्पिङ ट्याक्स र देशको तपाईँको राष्ट्रको घरेलु उत्पादनलाई प्रोत्साहन गर्नुहोस्।
सरकार र सम्बन्धित निकाय अर्थ मन्त्रालयलाई तपाईँले सुझाव दिनुभयो भर्खरै मात्रै। अन्तिमतिर छौँ, अन्तिममा जति पनि हामीलाई हेरिबस्नु भएको जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जनताहरूलाई म यो भन्न चाहन्छु कि आर्थिक विकास भएन, देश विकास भएन भनिरहँदाखेरि भन्दा पनि जस्तै अहिले मैले लगाएको तपाईँले कपडा देख्न चाहनुहुन्छ, यो मैले लगाएको यो कोट भनेको तपाईँको झापामा बन्छ। हजुरको यो कपडा यति राम्रो कपडा बन्छ झापामा। अनि यो मैले लगाएको सर्ट भनेको नवलपरासीमा बन्छ, यति राम्रो सर्ट बन्छ जो विदेशी सर्टभन्दा राम्रो छ, अति राम्रो छ। विदेशको कुनै पनि सर्टले कम्पिटिसन गर्न सक्दैन। हामी सपिङ मलमा गएर मेड इन जर्मन नखोजौँ आदरणीय साथीहरू, म आग्रह गर्दछु तपाईँलाई। हामी गएर मेड इन इटालियनका कोटहरू नखोजौँ, मेड इन नेपाल खोजौँ। यदि तपाईँले हेरेर बस्नु भएको छ भने म आग्रह गर्छु, सकभर जति चाँडो हुन्छ नेपालको उत्पादनलाई तपाईँले अगाडि बढाउनुहोस्। तपाईँ कुनै यहाँ अमेरिकाको तपाईँको क्याप लाउँदैमा मान्छे तपाईँको ठुलो हुँदैन। हाम्रो देशमा उत्पादन भएका चिजलाई अगाडि बढाउँ। यदि हामीले यति मात्र प्रयोग गरिदियौँ भने साँच्चै देश समुद्र शान्त हुन्छ, हामी कति विकसित हुन्छौँ। हाम्रो यति राम्रो सुन्दर शान्त देश हामी युरोपियन कन्ट्रीभन्दा पनि अगाडि बढ्छौँ, यही आग्रह गर्न चाहन्छु।
समय र अमूल्य विचारको लागि यहाँलाई धन्यवाद।
हस्, thank you.